मानौ मैले किनेको छु माया गर्ने मान्छेलाई, ऊ आउनै पर्छ 8 बजे भनेपछि 8 बजे आउनुपर्छ, मलाई छटपट भइसक्यो। अरे यार, तेरो छटपटी शान्त पार्नको लागि चाहिँ म के हुँ, को हुँ म? म वस्तु हुँ तेरो? तैँले मलाई प्रेम गरेको कि तेरो छटपटी शान्त पार्ने मलाई पात्र बनाएको? हाँ, अनि कसलाई गरेको भन्ने जुन छ नि, तँलाई गरेको भनेको तँमाथि कुन ब्याङ्कमा पैसा हालेको जस्तो क्या, तँलाई माया गरेको भनेको कुन ब्याङ्कमा पैसा हाले जस्तो। यो ब्याङ्कमा पैसा छ मैले झिक्न पाउनुपर्छ होइन, तँलाई माया गरेको फर्काउनु पाउनुपर्छ। त्यो भनेको के त? That is not love. यही त गरेर बस्या। अहिले सबै कुरा नाटक हो, व्यापार हो, आज छ भोलि हुँदैन, परिवर्तनशील छ सबै कुरा। माया गर्दा गर्दै घृणा गर्छौँ, घृणा गर्दा गर्दै माया गर्छौँ, यो सबै कुरा परिवर्तनशील छ। Can you imagine? अब यो माया गरेको मान्छेले त लगानी गरे जस्तो मायाको फर्काइ खोजिरहन्छ। यति माया गरेँ तिमीलाई, खै तिमीले वास्तै गर्दैन, अचेल तिमी त बदल्यौ। अरे यार, माया गरेको कि त्यो बनियाले हिसाब किताब लगाए जस्तै पाइ पाइ जोडेर राखेको। जुन दिनमा मुक्ति, इन्लाइटनमेन्ट, समाधि निड भनेर बुझिन्छ, आधा समस्या त्यही दिनबाट हल हुन्छ। True love happens when neither I exist nor you. Only love is there. प्रेम भनेको के हुन्छ भन्नाले, वास्तविक प्रेम भनेको जहाँ कर्ता हुँदैन के। किनकि कर्ता त अहङ्कार हो, कसले गरेको माया? मैले। अब यो माया गरेको मान्छेले त लगानी गरे जस्तो मायाको फर्काइ खोजिरहन्छ। यति माया गरेँ तिमीलाई, खै तिमीले वास्तै गर्दैन, अचेल तिमी त बदल्यौ। अरे यार, माया गरेको कि त्यो बनियाले हिसाब किताब लगाए जस्तै पाइ पाइ जोडेर राखेको, यति माया गर्यो, त्यति माया गर्यो, तिमी त बनियागिरी गर्दैछौ। संसारमा त बनियागिरी व्यापार गर्नु राम्रै कुरा हो, तर जीवनमा व्यापार गर्यो भने योभन्दा ठुलो घाटा केही पनि हुँदैन। त्यसकारण जीवनमा त प्रेम यस्तो हुन्छ जहाँ कर्ता हुँदैन कि, दिनु मात्रै हुन्छ, लिने मान्छे हुँदैन, लिनु के, लिनु मान्छेको अहङ्कार, राइट? त्यसैले हाम्रो लभ किन कच्चा हुन्छ, हाम्रो माया किन छिटो टुट्छ त भन्नाले हामीले प्रेमको नाउँमा व्यापार गरेर बसेका छौँ। I love you, as long as you are beautiful, as long as you help me, as long as you are meaningful to me, होइन? जबसम्म तिमी काम लाग्छ तबसम्म त मैले प्रेम गर्ने हो, काम नलागेपछि अर्को छँदैछ, तिमी गए के हो र? किन दुनियाँमा त धेरै धेरै केटीहरू पनि छन्, केटाहरू पनि छन्, right? That is not love, that is a business, a sort of business, it's a psychological business. त्यसमा हामी घुमिरहेका हुन्छौँ। त्यसकारण न प्रेम थाहा भयो हामीलाई, न मुक्ति थाहा भयो हामीलाई, न भक्ति थाहा भयो हामीलाई, न ज्ञान थाहा भयो हामीलाई, केही पनि थाहा छैन, मात्र व्यथा छ र यही कथा भएछ मान्छेको। र यही कुरा यस्तो किन हुन्छ त भन्नाले हाम्रो अवस्था समाधिको अवस्थामा छैनौँ हामीहरू। हाम्रो अवस्था जब समाधिको अवस्थामा रहन्छ हाम्रो चित्त दशा हो, त्यो बेला मात्रै ट्रु लभ हुन्छ, ट्रु नलेज हुन्छ, सबै कुरा ट्रु हुन्छ। अहिले सबै कुरा नाटक हो, व्यापार हो, आज छ भोलि हुँदैन, परिवर्तनशील छ सबै कुरा। माया गर्दा गर्दै घृणा गर्छौँ, घृणा गर्दा गर्दै माया गर्छौँ, यो सबै कुरा परिवर्तनशील छ। Can you imagine? तर यस्तो एउटा अवस्था आउँछ, यस्तो अवस्था जुन अवस्थामा माया गर्ने मान्छे भन्ने अहङ्कार कसले गरेको? मैले, यो म रहँदैन के। अनि कसलाई गरेको भन्ने जुन छ नि, तँलाई गरेको भनेको तँमाथि कुन ब्याङ्कमा पैसा हालेको जस्तो क्या, तँलाई माया गरेको भनेको कुन ब्याङ्कमा पैसा हाले जस्तो। यो ब्याङ्कमा पैसा छ मैले झिक्न पाउनुपर्छ होइन, तँलाई माया गरेको फर्काउनु पाउनुपर्छ। त्यो भनेको के त? That is not love. यही त गरेर बस्या। त्यो लभ होइन भने हामीसँग चाहिँ हातमा के छ र? ठनठन गोपाल। We have nothing. अहिलेसम्म प्रेमको नाउँमा केही पनि छैन हामीसँग। पोल एक दिन खुल्छ, खुलेपछि झगडा हुन्छ। त्यसकारण लभ त त्यहाँ हुन्छ जहाँ आई हुँदैन, के हुँदैन? आई, र जहाँ यु पनि हुँदैन। र आई र यु भन्ने जुन भावको कुरा गरेको, शरीरको कुरा हुँदैन, भावको कुरा त्यहाँ आई छैन, यु छैन, तर स्टिल there is action. के त? Love, loving. Can you imagine it? Oh, that is true love. ओहो, त्यही हो समाधि भनेको क्या। त्यसकारण मान्छे यो संसारमा आइसकेपछि त्यो समाधिको लेभलसम्म नआउने हो भने त जिन्दगी उसले बुझ्न अगाडि नै मरिदिन्छ। जिन्दगी बुझ्न अगाडि नै संसारबाट बिदा भइदिन्छ। यानि जिन्दगीको नाटक गर्दा गर्दै उसको जिन्दगी विसर्जित हुन्छ सामान्य मान्छे।
त्यसैले यो हिजोको कुरा गर्दैछु मैले। त्यसकारण त्यहाँ ज्ञान, ज्ञेय, ज्ञाता हो, ज्ञाता म, ज्ञान र ज्ञेय, यो तीनवटा कुरा जब एउटामा विलय हुन्छ एक्सनमा, त्यो समाधि, त्यहाँबाट समाधि सुरु हुन्छ। त्यसकारण म भन्ने जुन शब्द छ नि, त्यो शब्द त काम चलाउको लागि प्रयोग हुन्छ, काम चलाउको लागि, तर त्योसँग मेरो एट्याचमेन्ट समाप्त हुन्छ क्या। ओहो, हजुरले यति गुण लाउनु भयो, धन्यवाद, परमात्मालाई धन्यवाद दिनुहोस्, म को हुँ र, राइट? गुण लाउने काम भइरहेको छ, मलाई गुण लाउनुमा मस्ती छ, अब तिमीलाई गुण पाउनुमा मस्ती छ, यति भए पुग्दैन। फेरि मैले लाएको, कसलाई लाएको, तँलाई लाएको भनेपछि त यो त ब्याङ्किङ कारोबार भयो। कुन ब्याङ्कमा पैसा हालेको, फल्ना ठाउँमा, अब झिक्नु पर्यो, आएन भने क्युमा बस्नु पर्यो भने कति रिस उठ्छ नि। ब्याङ्कमा जाँदा क्युमा बस्नु पर्यो, गाह्रो हुन्छ। माया लगानी गरेको मान्छेले माया गर्न अलिक ढिलो भयो भने कति गाह्रो हुन्छ। भनेको मतलब साह्रै माया गरेको मान्छेले ल 8 बजे आउँछु भनेको आधी घन्टा कुरा आयो भने तपाईँको सल्किन्छ आगो, जहिले पनि तैँले यस्तो गर्छस् भन्छ। अरे यार, किनकि त्यहाँ लगानी छ मायाको, ऊ त ट्याक्कै टाइममा आउनु पर्ने। अनि मैले किनेको हो उसलाई, ऊ दास हो र मेरो? मानो मैले किनेको छु माया गर्ने मान्छेलाई, ऊ आउनै पर्छ 8 बजे भनेपछि 8 बजे आउनुपर्छ, मलाई छटपट भइसक्यो। अरे यार, तेरो छटपटी शान्त पार्नको लागि चाहिँ म के हुँ, को हुँ म? म वस्तु हुँ तेरो? तैँले मलाई प्रेम गरेको कि तेरो छटपटी शान्त पार्ने मलाई पात्र बनाएको? हाँ, सोध्नु पर्दैन, सोध्दैन, किनभने ऊ पनि बेला बेला छटपट हुन्छ। त्यसकारण तै चोर मै चोर, चुप, दुवै खत्तम। बेला बेला कहिले त खत्तम हुन्छेस्, कहिले म खत्तम हुन्छु प्रिय। त्यसकारण चाहिँ झगडा भए पनि प्यार त छँदैछ नि हाम्रो, यो प्यार स्याहार केही होइन, व्यापार। Can you imagine it? And that is what happening in our life. त्यसकारण we don't know what is life, we don't know what is love, we don't know. हामीलाई न प्रेम थाहा छ, वास्तविक प्रेम पनि थाहा छैन, वास्तविक जिन्दगी पनि थाहा छैन, वास्तविक ज्ञान पनि थाहा छैन, वास्तविक शान्ति पनि थाहा छैन। हामीलाई जे थाहा छ एउटा भ्रम थाहा छ, छिटो छिटो बदलिने हो, त्यो घटिरहन्छ, यो चलिरहन्छ, यो बुझिँदैन यो कुरा। यो मैले बुझाएर बुझ्ने हो र बुझिँदैन। त्यो बुझ्नलाई त समाधिको अवस्थामा आउनुपर्छ। त्यही भन्नुभएको पतञ्जलीले, यो बुझ्नलाई तपाईँको चित्त दशा समाधिको अवस्थामा नपुगेसम्म यो छामछाम र छुमछुम गरेर बाँचेको मान्छेले जे समाते पनि उसले थाहा नै हुँदैन थियो। च्यापो समात्छ के हो के हो, कुन कलर हो थाहा हुन्छ उसलाई। अँध्यारोमा छामछाम छुमछुम उसको हात ग्लासमा आउँछ तर कुन कलरको थाहा छैन, त्यसमा फोहोर छ कि छैन त्यो पनि थाहा हुँदैन। हो, त्यस्तै हाम्रो हातमा छोरी आयो, छोरा आयो, लोग्ने आयो, स्वास्नी आयो, आउनु त आयो, के हो थाहा नै छैन, किनकि छामछुम छमछुम छुमछुम गर्दै प्राप्त भएका कुरा हुन्। हाँसौँ कि रोऔँ थाहा नै हुँदैन यस्तो कुरा बुझ्दै जाँदा। अब भनौँ, तपाईँ नै भन्नुहोस्, म हाँसौँ कि रुनु? किनकि पीडा यति कि अहिलेसम्म म जे जति गरिएको सबै नक्कली भनेपछि लोग्ने नक्कली, स्वास्नी नक्कली, छोरा नक्कली, छोरी नक्कली, सबै नक्कली। कहिले थाहा हुन्छ? रिस उठेपछि ठ्याक्कै थाहा हुन्छ नक्कली भन्दा। रिस नउठेसम्म सकली सकली जस्तो लाग्छ फेरि। Can you imagine? That is what happening with us. So, यो तबसम्म जारी रहन्छ जबसम्म समाधि दशा घट्दैन। त्यसकारण समाधि भनेको लग्जरी होइन, आवश्यकता हो जिन्दगीको। समाधि भनेको लग्जरी होइन, it is the need of life. तपाईँले अहिलेसम्म चाहिँ भातलाई निड भन्नुभयो हो, घाँसलाई कपासलाई निड भन्नुभयो, जागिरलाई निड भन्नुभयो, त्यो पनि निड हो, त्यो शरीरको निड हो क्या। अनि आत्माको निड हो, त्यो हो समाधि। त्यो निड त हामीलाई थाहा नै भएन। घाँस बाँस कपास सहवासका कुरा त यो शरीरका निड हुन्, त्यसलाई त पुरा गर्यौँ, तर आत्माको निड हामीले कहिले पनि पुरा गर्न सकेनौँ, किनकि त्यो निड भनेरै थाहा भएन हामीलाई। त्यो लग्जरी जस्तो लाग्छ, ए कोही कोही ज्ञानी पुरुषहरूले अब उनीहरूलाई, त्यसकारण हामीले नमस्कार गर्छौँ, पूजा गर्छौँ, प्रार्थना गर्छौँ, गुरुदेव भनेर चाहिँ गुरु दक्षिणा चढाउँछौँ, सक्यो कुरा हाम्रो काम। Can you imagine it? No, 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 no. It is not a luxury. It is the need of life. यही निड हो। अनि जुन दिनमा यो निड भनेर बुझिन्छ त्यही दिनमा आधा समस्या हल हुन थाल्छ। जुन दिनमा मुक्ति, इन्लाइटनमेन्ट, समाधि निड भनेर बुझिन्छ, आधा समस्या त्यही दिनबाट हल हुन्छ। अहिलेसम्म त निड भन्ने नै थाहा छैन, मलाई चाहिँ मुक्ति चाहिँदैन भनेर बस्छ मान्छेले, किनकि उसलाई थाहा नै छैन यो निड हो भनेर।
यो बोध नभएसम्म जे गरियो त सबै नाटक हुन्छ। ऊ रिसाएपछि अर्कै हुन्छ, ऊ बिरामी परेपछि यस्तो अनुहार लिएर आउँछ, सम्भावमा हुँदै हुँदैन। Can you imagine it? त्यसकारण अध्यात्म, मुक्ति, समाधि भनेको it is a need of life.